मेन पावर नआएर एयरपोर्ट चलेन भन्ने कुरा होइन। मन्त्रीज्यूले यति कुरा बुझ्न पर्यो कि म एयरपोर्ट सञ्चालन गर्छु, फलान दिनबाट सञ्चालन गर्छु भन्ने आश्वासन दिन नआउनुहोस्। आश्वासन तपाईँले धेरैचोटि दिइसक्नुभयो, मिडियामा पनि दिनुभयो र तपाईँ मन्त्री भइराख्दाखेरि अहिलेसम्म क्याबिनेटमा यो एयरपोर्ट सञ्चालन गर्नुपर्छ भनेर तपाईँ कतिचोटि प्रस्ताव लिएर जानुभयो, एजेन्डा कति बनाउनु भयो तपाईँले? तपाईँ यहाँ खालि व्यवसायले आउनुहुन्छ, व्यवसायीसँग के छ सम्बन्ध? यो कि चुनावको माहौल भएर आउनुभएको र तपाईँ यहाँ नुन छर्किन आउनुभएको कि मन्त्री व्यवसायीलाई नुन छर्किन आउनुभयो कि मलम लिएर आउनुभएको? त्यही भएर मन्त्रीज्यू, अब तपाईँले धम्की सम्झिनुहोस्, व्यवसायीको मर्का बुझ्नुहोस्, व्यवसायीले के भन्न खोज्दैछन् भनेर त्यसलाई राम्रोसँग बुझ्नु होला, धम्की नसम्झिनु होला। आक्रोश हो यो। तपाईँलाई अहिले यहाँ उद्योग महासङ्घले जसरी, व्यवसायीले जसरी स्वागत गरेका छन्, खादा र फुलको गुच्छाले खादाको साटो चप्पल नहोस् र उसको लागि व्यवसायीको फुलको लागि व्यवसायीको चाहिँ चाबी चाहिँ नहोस् तपाईँको हातमा भन्ने भन्छ। हस्त।